जस्तै हजुरलाई भिटामिन डीको आवश्यकता छ भनेर चाहिँ थाहा भयो। भिटामिन डी प्राप्त गर्ने सोर्सहरू धेरै छन्। क्याप्सुल खाने कि अलि महँगो पर्छ,
घाम ताप्ने नि,
घाम ताप्ने सस्तो पर्छ, तर सधैँभरि समय हुँदैन। त्यस्तै भिटामिन डी प्राप्त हुने जस्तै अब हड्डी के अरे दुधहरू होइन, यस्तै यस्तै उ खालको खानेकुराहरू कुनै खाँदै सेवन गर्दै जाने, त्यसरी गर्ने, यस्तै यस्तै अर्थमा विभिन्न किसिमको जब गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नेलाई मैले यसरी बुझेको छु। तर मेरो मान्यता चाहिँ, सायद मलाई फेरि प्रश्न आयो भने भनौँला, मेरो मान्यता चाहिँ सबैभन्दा उत्तम भनेको स्वसाधना हो। आफ्नो आफ्नो कहाँ कहाँ के के केन्द्रित हुनबाट विकेन्द्रित हुन थालेको छ, त्यो अवस्था भनेको दशाको अवस्था हो।
हजुर।
त्यसलाई तपाईँले आफ्नो ऊर्जालाई आफैले गर्नु जतिको कारगर अरू हुँदैन भन्ने मेरो मान्यता हो।